मलाई चाहिँ बाघ आउँछ भनेर म बिचमा आएँ त घाँटी सुकेर बोल्नै अप्ठ्यारो भयो क्या। नाच्न सक्ने हिम्मत भए भए त साथीहरू म छम छम नाच्थेँ यहाँ त्यहाँ। अघि भर्खर देउसी भैलो भन्दै नाचिरहेको मान्छेको हालत यस्तो छ साथीहरू। आमै नाच्ने मान्छेको कमी भयो क्या, हामीलाई त नाच आउँदैन नि त, केटी मान्छे भए पनि। नाच्दैछ साथीहरू, नचाउन लाग्यो हामीले। नाच्छ। देउसी भैलो सक्यो साथीहरू, देख्नुभयो होला। यो नौलो लाग्न सक्छ तर यो काङ्गुर बुलुङ सक्यो, नचाइ सक्यो। हो त्यस्तो गर्नुपर्छ कि हामी डर गयो अरे क्या गरे। भैँसीहरूले तिहार लाग्यो भन्दैन साथीहरू, आफू खानु भएन कि आफूले जाँड खाने हो कि। पागलहरू एकछिन ढिलो हुने बित्तिकै प्या प्या गरेर कराउँछ अनि सँगसँगै त्यो के अरे शीत झर्छ भन्छ नि त हो, त्यही भएर अलिक अस्ति लगिहाल्यो एउटा। अब के गर्नु, फुलमाया बोका हुँदैन त। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Dipika vlogs. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, तिहारको माहौल चल्दैछ साथीहरू होइन, हामी पनि एकदम ठिक छौँ। हेर्न सक्नुहुन्छ हाम्रो आँगनमा देउसी कि भैलो है, देउसी भैलो जे भए नि आउनु भएको छ, बाजा बजाउने पार्टी होइन।
के थाहा। अनि दुई थरीको हुन्छ होइन, देउसी र भैले।
हामी चाहिँ देउसी र भैलो, भैलो भैलो अगाडि हुन्छ अनि देउसी पछाडि हुन्छ क्या।
आज भैले कि देउसी?
आउनु भएको छ हेर्नुहोस् बाजा बजाउने टोली होइन। अब के भन्नु, हामी त हिँडिएन, पहिला पहिला बच्चा बच्चा हुँदाखेरि चाहिँ हिँड्थ्यो, अहिले चाहिँ हिँडिएन। बजाएपछि म देखाउँछु। त्यहाँ नाच्न सक्ने हिम्मत भए भए त साथीहरू म छम छम नाच्थेँ यहाँ त्यहाँ गएर, के गर्ने अब। बज्दैछ है साथीहरू। क्वालिटी आयो के मोबाइललाई यार। स्याबा मिनाको थेल्न स्याउ बङ्गी त हेर्न पार्टी चाहिँ स्याउ बङ्गेर होला के स्याउ बाजा र यार। नाच्नु पर्ने हो क्या साथीहरू, यहाँ त आफ्नै पार्टीहरू होइन, हामी त आउँदैन, हामीलाई त रमाइलो चाहिँ रमाइलो भइरहेछ साथीहरू होइन। नाच्ने मान्छेको कमी भयो क्या, हामीलाई त नाच आउँदैन नि त, केटी मान्छे भए पनि गाह्रो छ, गाह्रो छ साथीहरू। सामान चाहिँ यहाँ रेडी भएको साथीहरू होइन, यति हो पैसा, हामीले धेरै हाल्न सकिँदैन त गाइस, के गर्ने होइन, यति नै हो। आइपुगिसक्यो साथीहरू, जम्मा यति नै त हो नि होइन। उयो सक्नु थाल्नु मिलाले रोटी त अब यार। यति हो साथीहरू, अब सक्दैन, त्यही हो। हामी नि देउसी भैलो खेल्न त आउँदैन, भट्ट्याउन पनि आउँदैन, बाजा बजाउँ भने छैन साथीहरू। हामीलाई त भट्ट्याउन नै आएन, त्यही भएर हामी हिँडेन, हामीलाई गाह्रो पऱ्यो। हामी चारजना मात्रै भयो भने गएको भए त
बट्यायो भने म चाहिँ पैसा उठाउन हेल्प गरिदिन्छु।
कमाउँथ्यो हामीले। भट्ट्याउन आउँदैन र मात्रै हो, फेरि मान्छेले दिँदै दिँदैन, खुद भट्ट्याउनु पर्छ भन्छ नि, दिँदै दिँदैन त्यसरी त।
अनि नाच्ने गीत उपर यत्रो बोक्ने, उपरमा अनि गीत त्यस्तो नाच्ने।
बजाउने जस्तो पाएको त्यस्तै नाच्ने।
आफैले भट्ट्याउनु पर्छ र क्या, त्यसरी पाउँदै त्यसरी दिँदैन नि है, गाली पो गर्छ त हो। त्यही भएर हामीलाई आउँदैन। भट्ट्याउन जाने मान्छेहरू मरिसक्यो।
हिँड्न जाऊँ हाम्रो पाला।
हामी नाच्ने पार्टीमा ग्रुपमा जोइन हुनु पर्ला जस्तो छ त्यहाँ है। नाच्ने मान्छे यहाँ नाच्ने मान्छे रहेनछ, हामी नाच्ने मान्छेमा ग्रुप हौँ अनि पैसा आधी आधी मागौँ है, यही गर्नु पर्ला जस्तो साथीहरू, के गर्नु अब।
पैसा आधी आधी चारजना आधी आधी।
यसरी बसिरहेछ हामी प्ल्यात्त। नाच आउने भयो, नाच।
स्याब
तपाईँ
लु जिन्जी सक्यो नचाइ सक्यो। हाम्रो घरमा सक्यो होइन साथीहरू, अब अर्को घरमा सुरु हुँदैछ। त्यही भएर मेरो छोरोले मानेन के, अनि हामी चाहिँ हेर्नलाई जाँदैछु डाइरेक्ट छेउ घरमा होइन। हामी जाँदैछौँ। फेरि आज पाउनु त फेरि मोबाइल टडाउँदै आयो मलाई, फेरि यहाँ फेरि नाच्नु माग्यो त रे। के गर्नु साथीहरू, छोरोले नमानेपछि हामी आएको हो कि यता।
पैसा छैन आमासँग त भाइ।
त्यहीँ हालिदिनु न यसो अलिअलि। उता हेर, उता बाजा बजाउने ठाउँमा हेर्नुपर्छ है। रमाइलो भइरहेछ आज आइज र तिमीलाई अरूलाई नभए नि तिमीलाई भइरहेछ कि। आदि हानी
कति राम्रो नाच्छ तिमीहरू।
बाजा राख्ने कि म हाम्रो त आवाज सुन्दैन, के गर्ने र। यहाँ हेर्नु बच्चाहरूलाई मोच के आइयो आइयो। देउसी भैलो सक्यो साथीहरू। त्यही नि हामी गएको होइन, हाम्रोमा आएको हो, मान्छेहरू गइसक्यो। हामी चाहिँ अब देख्नुभयो होला यो देखेपछि कहाँ भन्दाखेरि कि घाँस काट्न कि सत्तर काट्न, तर हामी चाहिँ घाँस काट्न जान लाग्यो। कति धेरै मान्छेहरू हेर्नु, यहाँ दुईजना भयो, एकजना पछि देखो, अर्को 1 2 3 4 5 6 5जना हामी जाँदैछौँ।
किरा देखा न, उयो किरा कोही कोहीलाई नौलो लाग्न सक्छ।
हेर्नु किरा नौलो लाग्न सक्छ, तर यो किरा त हाम्रो त खुम्रे रे थियो त चाहिँ ताबाङमा खुम्रे बाउमा खुम्रे ताबाङ चाहिँ ताबाङमा कङ्गुरु कङ्गुरु बुलुङ।
खुम्रे काङ्कुरा
हेर्नु साथीहरू यस्तो छ,
कोही कोहीको खाना हो यो विदेशीको त।
चपाइदिउँ न हामी पकाएर काँचै खाँदो रहेछ, घिन लागेर मलाई
पकाइदिए साप्रा यहाँ हुँदैन ऱ्याम ऱ्याम।
स्यालो ल। हामी घाँस काट्न भनेर चाहिँ हिँड्ने साथीहरू, तर जताततै गाउँै गाउँ छ हेर्नु त। भनेपछि हामी कहाँ जान लाग्यो होला त? ए त म कहाँ जानु ल?
घाँस काट्न लाग्यो।
तेरो बाउ घाँस काट्न लट्ठै बोकेर जान्छ साला। कोदो पाक्न लाग्यो साथीहरू, हेर्नुहोस्। हेला मा तल पुग्छ त, कहाँ ठेल्दै आएर मलाई।
कोदो पाक्न लाग्यो।
मान्छेहरूलाई यो बाटो नौलो लाग्न सक्छ, सहरियाहरूलाई।
फेरि वडामा राख्नु वडामा यसरी हिँड्ने होला।
हो
उजु कराइ मलाई के अरे
हो त्यस्तो गर्नुपर्छ कि।
पुङ्गी खाबला सरगण्डम जाएन।
यो घाँस चोर्न पाए नि हुन्थ्यो यार।
चुकाराइन खाबा चुकाराइन बिच्चाइ
लड्न लागेको जस्तो एक्टिङ गर्न भयो त सहरिया हो नि त। अनि यसो हिँड्दाखेरि अलि ए प्लेसै तोर्छ ल
बेर दिउले कान्छ त्यहाँ
बेर मासला। गाउँमा कहाँ जान्ला होला घाँस काट्न यिनीहरू भन्ने सोच होला। हामी अर्काको बारीमा चोर्न जान लाग्छ साथीहरू, आफ्नो बारीमा त छैन। त्यही नि तल उकालो चढ्नुपर्छ, उकालो चढ्न हामी कसैलाई मन्जुर दोर्जे हेर्दै हिँडिरहेको रहेछ। अनि दोर्जे चाहिँ आइसक्यो, हम भी डर गए अरे क्या करे। मासा या त्यस्तो बुढो मान्छेले हामीलाई आन्टी भन्यो अघि मासु ल। ए दिदीहरू रे दिदी
बाजे भनेर यसलाई
बिस्ने चाहिँ पागल के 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 मान्छेहरू सब सब झ्यापमा बिस्नेको नचाइदेख्यो भने त।
नाति भन्ने आज विशाल किलियङ सेवाङले
तिहार त लाग्यो साथीहरू, तर तिहार लाग्यो भन्दैमा
कहिले खत यो भन्जराउँले ऊ त्यो आसमानको काकासँग जाल
भैँसीहरूले तिहार लाग्यो भन्दैन साथीहरू।
नमबाल बाजे पनि त्यही छ।
हामी जाँदैछौँ। अघि भर्खर देउसी भैलो भन्दै नाचिरहेको मान्छेको हालत यस्तो छ साथीहरू। आमै के भएको यस्तो भाइ, यस्तो नि हुँदो रहेछ है।
माथि हामी उक्लिन्छ नि माथिबाट जाने कि तलबाट जाने?
छ्या
माथिबाट कि तलबाट नि दाइ?
के गर्नु साथीहरू, जाँड रक्सी मान्छेहरूले खान्छ तर लिमिटमा खाइदिँदैन के, त्यही हो।
हामी माथि सिधै निक्लिन्छ नि उकालो, त्यहाँबाट जाल,
जाँडले आफू खानु भएन कि, आफूले जाँड खाने हो कि, तर कोही कोही मान्छेहरूलाई चाहिँ जाँडले खाइरहेछ कि साथीहरू।
कालीको घरमा छ हो। यता माथिबाट जा
त्यही हो, कसैले कसैलाई सम्झाउन सक्दैन जाँड रक्सी खानेहरूलाई होइन।
गोइपाले यहाँ सिधा माथि जान ल, सिधै
यसो एउटा कानले सुन्छ अर्को कानले फुस्स पारिदिन्छ, त्यही भएर कसैलाई सम्झाउने बुझाउने त्यस्तो हुँदैन साथी। यस्तो छ यस्तो छ, घाम यस्तो लागिरहेछ,
निहुरेर हिँड्नुपर्ने अवस्था आयो।
अवस्था आयो, के गर्ने।
कोइरालो पछि अलिक टाँसिरहनु।
हाइ हाइ योचोटि फुल त छ है, तर सबै बोका के,
तपाईँलाई भने होइन नि।
फुलमा बोका हुँदैन त, के गर्ने अब।
बोका
भाले निस्क्यो, भाले निस्क्यो, भाले कहाँबाट निस्क्यो? फुलबाट निस्क्यो भाले।
बुवा
डेली भ्लग भने यस्तै त हो नि। मिलामिया
डेली भ्लग अपडेट हो कि त्यो आफ्नो।
मिलामिया गने बेजे तैरे तम गर्ने उन बबङ
ल मिलाओ यो तोरन ngala छेद ना दोल मुला ना तरे भ्लग सोङमा मिदान वनेले
हेर्नुहोस् साथीहरू, भारी कतरा कतरा बाटोमा मान्छे भएर हामी हामी चाहिँ आइपुग्यो साथीहरू।
यात्रा यात्रा
मेरो घाँटी सुकेर बोल्नै अप्ठ्यारो भयो क्या। दुईजना अगाडि दुईजना पछाडि, मलाई चाहिँ बाघ आउँछ भनेर म बिचमा आएँ त। यत्रो दुःख गरेर घाँस काटेर ल्याउँदा पनि बाख्रा भैँसीले देख्दैन साथीहरू, एकछिन ढिलो हुने बित्तिकै प्या प्या गरेर कराउँछ। भयो त अब, के गर्नु अब, गाह्रो पो छ त। पछाडिको मान्छे चाहिँ कहाँ आइपुग्यो होला त? यसो माथि आइपुगिसकेको छ। म त साँच्ची नै बिचमा के बाघ आउँछ नि त साथीहरू यहाँतिर, अनि मलाई चाहिँ बाघदेखि डर लाग्छ, त्यही भएर म बिचमा बसेको हो क्या। दुईजना अगाडि दुईजना पछाडि गरेर प्लानै गरेर। घाम चाहिँ यहाँ रहेछ है। घाम आउने ठाउँमा चाहिँ कस्तो उज्यालो देख्छ क्या फेरि। घरमाथि आइपुगिसक्यो साथीहरू हामी त, यहीँ घाम रहेछ। घाम त छोडेर जाने बेला भइसक्यो घामले त। आएमै पानी तिर्खा लागेर साथीहरू घाँटी सुकेर प्याक प्याक भइरहेको रहेछ यार। त्यो चाहिँ नयाँ मान्छे हो क्या, भारी बोक्ने अगाडिको चाहिँ सहरिया सहरिया मान्छे हो क्या उहाँ चाहिँ। हामी चाहिँ पहाडिया हो,
सरियाले चाहिँ कहाँ
त्यो लोकल बोइलर हो, हामी लोकल हो क्या। दुईजनाको ए पछाडिको दुईजना अगाडिको एकजना, अनि म चाहिँ लोकल हो, अगाडिको चाहिँ बोइलर हो। हिँड्न सक्दैन नि त सहरियाहरू, त्यही भएर बोइलर भनेको साथीहरू मैले। हिँड्न त हामीभन्दा अगाडि हिँडिरहेछ, अलिअलि त हिँड्नु परिहाल्यो नि त।
त्यति नै हिँडेन भन्दा होइन साथीहरू, पसिना हेर्नु न, पसिना आयो। के गर्ने साथीहरू, यस्तै हो गाउँले जीवन, काम गर्नै पर्छ होइन। Hello hello, welcome my vlog. काले छोरा, मेरो छोरोले तलबाट हेरिरहेको रहेछ। ल साथीहरू, गोठ आयो, भारी बिसाउनै पर्यो होइन। जाडो चाहिँ यतातिर मजाले बढाएको छ साथीहरू, आजभोलि 4-5 दिन जति भयो है। बिहान म घाम नलागी उठ्दैन बिहान, अनि त्यो बिहान तर बिहान लास्ट जाडो हुन्छ घाम नआएसम्म, बेलुका पनि घाम जब गयो जाडो बढिहाल्छ कि। अहिले त घाम जाने सँगसँगै त्यो के अरे शीत झर्छ भन्छ नि त हो, त्यही भएर अलिक जाडो बढाएको छ साथीहरू। अहिले चाहिँ घाम भर्खर त्यहाँ पुगिरहेको छ, अलिक जाडो बढाएको छ नि, एकछिनमा चाहिँ बढ्छ साथीहरू। मैले त यत्रो हुडी लाउन थालिसकेको छ आजभोलि त, के गर्नु साथीहरू, त्यस्तै छ। अन्त त्यो पागलहरू हेर्नु नि, यस्तो छ बेहोरा, के भन्ने अब। अस्ति स्याल बिरालोले कुखुरा लग्यो यार, आज पनि लैजान्छ जस्तो छ, हेर्नुपर्छ यार। ऊ माथि बुम्मा परेको रुखतिर छडक छडक ढुङ्गा हान्नुपर्छ, तर तर्सिन्छ कि भन्ने मात्रै हो। तर्सिन्छ चाहिँ तर्सिन्छ, तर्सिन्छ के त। अस्ति लगिहाल्यो एउटा, अब के गर्नु, त्यही हो। ल साथीहरू, यतै इन्ड गर्छु म आजको भ्लग चाहिँ, अब त्यही हो, केही भन्दिनँ म।
सेयर जति सक्दो गरौँ।